You are that what you eat, अर्थात् तिमी जस्तो खान्छौ त्यस्तै बन्छौ। खाना बमोजिम हाम्रो तन र मन बन्छ। खानाको प्रभाव सिधै मनमा पर्छ, मनको प्रभाव तनमा पर्छ, मन र तनको प्रभाव धन र जनजनमा पर्छ। जैसा अन्न वैसा मन, जैसा पानी वैसा बाणी। यसको मतलब भोजनको प्रभाव ब्रेनमा पर्छ। आजको भिडियोमा मैले विशेष गरेर एन्जाइटी, डिप्रेसन, बाइपोलर डिसअर्डर, मनोरोगी, मन चञ्चल भइराख्ने, नेगेटिभ थट्सहरू आइराख्ने, मनलाई काबुमा राख्न नसक्ने, अनिन्द्रा लगायत धेरै प्रकारको मनको समस्या इभन तनको समस्या पनि भोगेका व्यक्तिहरूले कस्तो भोजन खानुपर्छ र भोजनको साइन्स के हो, न्युट्रिसनले हाम्रो तन र मनलाई वास्तवमा कसरी प्रभाव पार्छ भन्ने बारेमा केही साइन्टिफिक रिसर्चबाट निस्केका र केही आध्यात्मिक र आयुर्वेदिक तथ्यहरू समेटिएको गजबको शानदार भिडियो पस्किँदैछु। भिडियो अन्तसम्म हेर्नुहोला। आयुर्वेदिक उपचार पद्धतिमा त हरेक रोगमा पथ्य अपथ्य हुन्छ। नेचुरोथेरापीमा पनि भोजनको निकै ठुलो महत्त्व छ। भोजन बमोजिम नै कैयौँ रोगहरूलाई निर्मूल पार्न सकिन्छ। अहिलेको समयमा केही समय यता डाइटिसियनहरूलाई तपाईँले भेट्नुभयो भने उनीहरूको नेचर बमोजिम, समस्या बमोजिम डाइट सप्लिमेन्टहरूको प्लानिङ गर्छन् र फुड थेरापी अर्थात् खानाद्वारा नै रोगलाई निको पार्ने थेरापी पनि आइसकेको छ। भोजन ग्रहण गर्नुको मुख्य गरेर तीनवटा पक्ष छ, यसलाई बुझ्नुहोस्। हामीले भोजन किन ग्रहण गर्छौँ भन्ने कुरा बुझौँ। नम्बर 1, हामीले भोजन ग्रहण गर्नुको मतलब हो एनर्जी प्रोडक्सन, अर्थात् हामीले दैनिक गतिविधिमा हामीले बिजनेस, जब, एक्टिभिटीहरू, बोल्ने काम, हरेक काम गर्नको लागि, 24 घन्टा काम गर्नको लागि, कर्म गर्नको लागि, सक्रिय रहनको लागि एनर्जी चाहिन्छ र फुडबाट एनर्जी प्रड्युस हुन्छ र सही मात्रामा प्रड्युस भएको एनर्जीले हाम्रो गतिविधिलाई निर्देशित गर्छ। भोजन ग्रहण गर्नुको अर्थात् तपाईँले भोजन लिनुको दोस्रो अर्थ हो स्ट्रक्चर मेन्टेन, अर्थात् तपाईँको शरीरका पार्ट्सहरू, अङ्गहरू र सिस्टम पद्धतिहरू हुन्छन्, प्रणाली हुन्छन्, त्यसलाई भोजनद्वारा मेन्टेन गरिएको हुन्छ। ती पार्ट्सहरूले, ती अङ्गहरूले उपयुक्त फङ्सन गर्छन्, काम गर्छन्। यदि भोजनको गडबडी भयो, कमी भयो भने ती पार्ट्सहरूले सही रूपमा आफ्नो काम, फङ्सन गर्न छोड्छन् वा कम गर्छन्। तेस्रो तपाईँले भोजन गर्नुको कारण हो स्टोरेज, अर्थात् फुडमा, खानामा भएको भिटामिन्सहरू, न्युट्रिसनहरू, फ्याटहरू, कार्बोहाइड्रेट, प्रोटिनहरू उनीहरूले स्टकमा राख्छन् र त्यो कुनै बेला अकस्मात इमर्जेन्सी अवस्थामा त्यो स्टकमा रहेको, स्टोरेज भएर रहेको त्यो एनर्जी, त्यो शक्ति, त्यो ऊर्जा प्रयोग हुने गर्दछ। यो तीन उद्देश्यका लागि मुख्य गरेर हामीले भोजन लिइन्छ भने तपाईँले अब बुझ्नुपर्ने कुरा के छ भने भोजनको पाचन दुई प्रकारले हुन्छ। यसलाई डाइजेसन भनौँ। भोजनको पाचन दुई प्रकारले हुन्छ। एउटा केमिकल डाइजेसन अर्थात् रासायनिक पाचन र अर्को हुन्छ मेकानिकल डाइजेसन अर्थात् यान्त्रिक पाचन। जस्तै मुखले चपाउँछ, यसमा स्लाइभाहरू मिल्छ, घाँटीबाट भित्र निल्ने प्रक्रिया हुन्छ अनि फुड पाइप हुँदै यो ड्युडेनममा जान्छ, यहाँ गएर प्रक्रिया सुरु हुन्छ। यो सबै कुरा मेकानिकलमा आउँछ भने, यान्त्रिक पाचनमा आउँछ भने केमिकलमा तपाईँको भोजनभित्र गइसके पछाडि त्यो टुक्रिन्छ। टुक्रिसके पछाडि इन्सुलिन, भित्रपट्टि विभिन्न प्रकारका एन्जाइम्सहरू, जुसेजहरू, पाचन जुसहरू, केमिकल्सहरू हुन्छन्, त्यसलाई टुक्र्याउँछ र भोजनभित्र रहेको न्युट्रिसन, भिटामिन्स, कार्बोहाइड्रेट, फ्याट, प्रोटिनलाई एब्जर्ब गरेर शरीरको सबै अङ्गमा रगत मार्फत, ग्लुकोज मार्फत त्यसलाई पुर्याउने काम हुन्छ। मेटाबोलिजम प्रक्रियाद्वारा डाइजेसन भएर त्यो शरीरको सबै अङ्गहरूमा, प्रत्यङ्गहरूमा, इभन तपाईँको शरीरभित्र रहेका 60 ट्रिलियन्स बढी सेलभित्र तपाईँले खाएको भोजनको न्युट्रिसन प्रवेश गर्छ। सोही बमोजिम तपाईँको जटिल प्रक्रिया, शरीरभित्रको एउटा जटिल प्रक्रिया चलिराखेको हुन्छ। तपाईँले बुझ्नुभयो, तीन उद्देश्यले भोजन ग्रहण गरिन्छ र दुई प्रकारले डाइजेसन हुन्छ। यस पछाडि तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले लिएको भोजन मुख्य गरेर दुई प्रकारका हुन्छन् र त्यही दुई प्रकारले नै तपाईँको ब्रेनमा, मनमा, तनमा प्रभाव पार्छ। अब एकदमै तपाईँले सम्झिनुपर्ने कुरा के छ भने तपाईँले खाने भोजन जटिल छ।
कि सरल छ? यो कुरा तपाईले बुझ्नुहोस्। जटिल भोजन छ भने भोजनभित्र रहेको एउटा एलिमेन्ट्सहरू हुन्छ, त्यसलाई टुक्र्याउनको लागि एकदमै गाह्रो हुन्छ, जटिल हुन्छ र जब त्यसमा नै एनर्जी बढी खर्च हुन्छ त्यस पछाडि डाइजेसन प्रभावित हुन्छ। डाइजेसन प्रभावित हुन बित्तिकै तपाईको हेल्थमा सिधै इफेक्ट हुन्छ, प्रभाव पार्छ त्यसले। त कम्प्लेक्स खाना मतलब कम्प्लेक्स जटिल पाचन, जटिल पाचन मतलब जटिल स्वास्थ्य प्रक्रिया, मानसिक होस् वा शारीरिक होस्। अब यस्ता जटिल खानेकुराहरू के हुन् त? तपाईले जो खानु हुँदैन भनेर बुझ्नुपर्छ। त्यस्ता खानेकुराहरू रिफाइन्ड खानेकुराहरू। जो रिफाइन्ड खानेकुराहरू भनेको जो नेचुरल खानेकुराहरू छ, माटोमा फुलेका फलेका खानेकुराहरू जो भगवान प्रदत्त छन्, नेचुरल छन्, प्राकृतिक छन् भने त्यसलाई प्रोसेस गरेर केमिकल राखेर त्यसमा सिन्थेटिक प्रोसेस हुनसक्छ, प्रिजर्भेटिभहरू राखेको हुनसक्छ, त्यसमा कलरहरू मिसाइएको हुनसक्छ। तमाम अहिले बजारमा पाइने खानेकुराहरू, रेडिमेड खानेकुराहरू रिफाइन्ड हुन्छन्। त्यो रिफाइन्ड खानेकुरामा रहेको केमिकलहरू हाम्रो शरीरले पचाउनको लागि एकदमै दुःख मान्छ र सारा एनर्जी त्यो रिफाइन्ड तत्त्वमा रहेको केमिकललाई, कलरलाई, प्रिजर्भेटिभहरूलाई त्यसले मेन्टेन गर्न, निष्कासन गर्न कोसिस गर्छ। त्यो कोसिस गर्दा थकान महसुस हुन्छ, तपाईलाई थाहा नलाग्न सक्छ र फाइनली त्यो रोगको रूपमा परिणत हुन्छ। त्यस्तै गरेर तपाईले कुनै पनि बुझिहाल्नुभयो फास्ट फुडहरू, कुनै पनि जङ्क फुडहरू, जङ्क भनेको खिया हो, खिया भनेको जसरी फलाममा खिया हुन्छ, यस्तै खानेकुरामा पनि खानाको जङ्क हुन्छ। त्यो जङ्क हाम्रो शरीरले नर्मल्ली निष्कासन गर्दैन, स्टोरेज भएर बस्छ र त्यो कुनै ट्युमरको रूपमा, सिस्टको रूपमा, कुनै पत्थरी भन्छ त्यसलाई मेडिकल टर्म्समा, अनेक रूपमा त्यो फाइनली धेरै वर्ष पश्चात निस्किन्छ। त्यस्तै तपाईले जुन खानेकुरा हेभी छ अर्थात् डाइजेसनको लागि धेरै समय लाग्छ। उदाहरणको लागि मासुमा रहेको सबै पोषक तत्त्वलाई शरीरले खिचेर, पाचन प्रणालीले खिचेर शरीरभरि फाल्नको लागि सालाखाला 72 घन्टा टाइम लाग्छ। झन्डै 3 दिनको समयमा मात्रै त्यो टुक्रिएर सबै शरीरभरि जान्छ। यस्तो हेभी खानेकुराहरू जो लिनुहुन्छ तपाईको मनोरोगमा सिधै यसले प्रभाव पार्छ। अब के बुझ्नुहोस् भन्दा अत्यन्तै धेरै ऐली फुडहरू, अत्यन्तै धेरै फ्याटी फुडहरू, एकदमै डिप फ्राई गरेका खानेकुराहरू, धेरै मसला राखेका खानेकुराहरू, जिब्रोलाई च्याप्प चोपिलो लाग्ने खानेकुराहरू जो छिटै आकर्षणमा फस्छ मानिसहरू, यो सबै खानेकुराहरू जटिल खानेकुरामा पर्छन्। जटिल खानेकुराले के गर्छ? मनोरोग बढाउनमा निकै ठुलो टेवा मद्दत पुर्याउँछ। त्यसैले तपाईले के बुझ्नु पर्यो, आजदेखि यदि तपाई मेन्टल्ली र फिजिकल हेल्दी हुने हो भने तपाईले रिफाइन्ड गरिएका फास्ट फुडहरू, जङ्क फुडहरू, मैदाले बनेका कुनै पनि चिजबिजहरू, त्यसै गरी धेरै ऐली, धेरै फ्याटी, धेरै डिप फ्राई गरेका खानेकुराहरू याद गर्नुहोस्। मनको प्रभाव पेटमा, पेटको प्रभाव मनमा, सिधै यो कनेक्टेड हुन्छन्। अनि अर्कोतिर फेरि तपाईले कुनै पनि यस खालका खानेकुराहरू खानुभयो, अझै यसमा तपाईले अल्कोहल थप्नुभयो, वाइन थप्नुभयो, त्यस्तै गरेर तपाईले खैनी, सुर्ती, चुरोट खानुभयो, क्याफिनयुक्त खानेकुरा, चिया, कफीहरू खानुभयो भने सिधै त्यसको ब्रेनमा असर पर्छ, तपाईलाई अनिन्द्रा लाग्न सक्छ। फाइनली पछि गएर त्यस्तो हुन सक्छ, अहिले छैन भने पनि सम्भावना बढी हुन्छ। भइसकेकोलाई त यसलाई प्लिज तुरुन्तै स्टप गर्नुहोस्, इन नो टाइम तुरुन्तै यो सबैलाई स्टप गर्नुहोस् र नयाँ लाइफमा सुरु गर्नुहोस्। बदले सोच बदलिन्छ जीवन, बदले खाना बदलिन्छ स्वास्थ्य। यो सबै गर्नलाई तपाईले बदल्नुपर्छ सोच, विचार, सङ्कल्प कि म स्वस्थ हुनु जरुरी छ, स्वास्थ्य मेरो के हो, अपरिहार्य खुसीको पाटो हो। तपाईले यसरी आफूलाई मोटिभेट गर्नु जरुरी छ। सिम्पल फुडहरू जो खाना पचाउनको लागि सजिलो हुन्छ, सामान्यतया 2 घन्टादेखि लिएर 7-8 घन्टामा कम्प्लिट पच्छन्। यस्ता सिम्पल खानेकुराहरूमा पर्छन् सबै प्रकारका फ्रुट्सहरू, सबै प्रकारका स्यालडहरू, त्यस्तै गरेर फ्रेस फ्रुट्सबाट निस्केका जुसहरू तपाईले घरमा यो गराउनु पर्यो। स्प्राउट्स भनेको अङ्कुरित गेडागुडीहरू, मैले भिडियो पनि बनाइदिइसकेको छु यसको बारेमा। स्प्राउटको बारेमा छैन, तर मनोरोगीले खानै पर्ने चिज, खाना नहुने भन्ने त्यो भिडियोहरू हेर्नुहोला। ख्याल गर्नुहोस्, सबै प्रकारका मौसम अनुसारका फ्रुट्सहरू, स्यालडहरू, ग्रिन स्यालडहरू अनि फ्रेस फ्रुटबाट बनाइएको, घरमै बनाइएको जुस जो बजारबाट ल्याइने प्याकेट बन्द होइन, अनि अङ्कुरित गेडागुडीहरू प्रशस्त भिडियो पाउनुहुन्छ यसमा, यो अत्यन्तै पावरफुल हुन्छ। त्यसै गरेर तपाईँले हरेक दिन समावेश गर्नुपर्ने ड्राई फ्रुट्सहरू, यो हरेक चिजलाई कति मात्रामा खाने, कसरी खाने भन्ने कुरा पनि बुझ्नुहोला। उदाहरणको लागि तपाईँले फलफुल र सलाद एकैचोटि खानुहुन्छ भने स्लो पोइजन भन्छ, याद गर्नुहोस्। फलफुललाई र सलादलाई एकै ठाउँमा मिसाएर खानु भएको छ भने के हुन्छ, त्यो एसपी स्लो पोइजन भन्छ। अब कुनै चिज साँझमा खानु हुँदैन, कुनै चिज बिहानमा खानु हुँदैन। जस्तै तपाईँले कर्ड अर्थात् तपाईँले दही साँझमा खानु हुँदैन, बिहानमा दिउँसोमा खानुपर्छ। सिम्पल खानेकुराहरूमा सबै प्रकारका ग्रिनरी भेजिटेबलहरू प्रशस्त तपाईँले खानुपर्छ। ग्रिन भेजिटेबलहरू हाई क्लोरोफिल हुन्छ यसमा। त्यस्तै गरेर तपाईँले माटो मुनि फलेका प्राय प्राय सबै प्रकारका अन्नहरू, दाल, गेडागुडी, सब्जी, सबै प्रकारको मुला, गाजर, काँक्रो, टमाटर, एभ्रिथिङ तपाईँले के हुन्छ खानुपर्छ। यिनलाई हामीले सिम्पल खानेकुरामा लिन्छौँ। यो पच्नको लागि इजी हुन्छ, इजी त हुन्छ नै, यसबाट हामीले प्राणिक एनर्जी पाउँछौँ। यिनी जीवित हुन्, करिब करिब यिनी सबै के हुन्, रिफाइन्ड मतलब मरिसकेको, मृत्यु भइसकेको खानेकुराहरू हो, जसमा प्राण हुँदैन, प्राणिक एनर्जी हुँदैन। यी सबैमा प्राणिक एनर्जी हुन्छ। हाम्रो शरीर जीवित छ, त्यसकारणले जीवितलाई हामी यो फ्रुट्सहरू खायौँ भने, यस्तो खानेकुरा खायौँ भने यस्तो शरीरमा नेगेटिभ ब्याक्टेरिया भाइरस बस्दैन। नेगेटिभ ब्याक्टेरिया र भाइरस कहाँ बस्छ? लासमा बस्छ, मरिसके पछाडि बस्छ, प्रायः जसो कुहेको सडेकोमा बस्छ, कहीँ पनि बाहिरी धरतीमा पृथ्वीमा हेर्नुभयो भने पनि। त्यसैले जसले यस खालको एनर्जी भएको, प्राण भएको, प्राण ऊर्जा भएको जीवित चिजलाई खान्छ, त्यसमा बाहिरबाट आउने नेगेटिभ ब्याक्टेरिया भाइरसहरूको प्रवेश कम हुन्छ। भइहाले पनि हाम्रो शरीरभित्रको नेचुरल किलर एन्टिबायोटिक्सहरू, हाम्रो नेचुरल एन्टिबायोटिक्सहरूले त्यसलाई के गरिदिन्छ, परास्त गरिदिन्छ। अब तपाईँले एकदमै बुझ्नुपर्ने कुरा के छ भने, तपाईँले 24 घन्टामा लिने भोजन, यदि स्वास्थ्य तपाईँको लाइन हो भने, स्वास्थ्य तपाईँको प्रिय चिज हो भने, तपाईँले एन्टिअक्सिडेन्ट खानेकुराहरू, जुन खानेकुरामा एन्टिअक्सिडेन्ट हाई छ, जुन खानेकुरो एन्टी इन्फ्लामेटरी छ, जुन खानेकुरामा हाई फाइबर छ र जुन खानेकुरा अल्कालाइन छ, यो चार प्रकारको भोजन भनेको तपाईँको लागि अमृत हो। यो चार प्रकारको भोजन भएको शरीरमा रोगले झट्ट बास गर्दैन। रोग छ भने पनि बिस्तारै यसले पखालेर फालिदिन्छ। उदाहरणको लागि तपाईँलाई अगाडि बताइएका खानेकुराहरू मैले एउटा भिडियो बनाइदिएको छु, त्यसमा छ मनोरोगीले खान नहुने कुराहरू छन्, त्यसलाई हेर्नुहोस्। तपाईँको शरीरमा जन्मेदेखि अहिलेसम्म परेका ती विषाक्त चिजभित्र अड्किएर बसेका हुन्छन्। जङ्क भनेको के हो र? खिया हो। खिया भनेको झट्ट जाँदैन पखालिएर। त्यस्ता खानेकुराहरूले अक्सिडेटिभ स्ट्रेस उत्पन्न गर्छन् र स्ट्रेस हर्मोन्स हाम्रो शरीरभित्रका अर्गान्सहरूमा त्यो भित्र जमेर बस्छन् वा भित्र रहेका हुन्छन् भने यस्ता खालका फ्री ऱ्याडिकल्स र अक्सिडेटिभ स्ट्रेसहरूलाई पखालेर क्लिन गरेर फाल्ने तत्त्व केमा हुन्छ त? यस खालका खानेकुराहरूमा त्यो तत्त्व हुन्छ जो शरीरभित्रको ब्लडको कुचो भनेर पनि भनिन्छ। ब्लडको कुचो, ब्रुम अफ the blood, बुझ्नुहोस् राम्रोसित। एन्टिअक्सिडेन्ट हाई भएका, anti inflammatory, high fibre rich र अल्कालाइन फुडहरू के हुन् त भन्दा, तपाईँलाई जो मनको समस्याबाट ग्रसित हुनुहुन्छ, तपाईँले बुझ्नुहोस्, हरेक राति एक गिलास मनतातो दुधमा 2 देखि 5 केसर, याद गर्नुहोस्, यसलाई भिडियो राम्रोसित हेर्नुहोस्, फेरि तपाईँले जान्नु भएन भने त्यसले खराब स्थिति ल्याइदिन्छ। कुनै पनि कुरा अत्यन्तै राम्रोसित बुझेर गर्ने, डायटिसियनको सल्लाह लिने, न्युट्रिसनविदको सल्लाह लिने, डक्टर स्पेसलिस्टको सल्लाह लिने र त्यस बमोजिम गर्ने गर्नुहोला। र एक चम्चा हनी याद गर्नुहोस्। यदि तपाईँको शरीर गरम प्रकृतिको छ, तपाईँ तराई प्रदेशमा बस्नुहुन्छ, गर्मी ठाउँमा बस्नुहुन्छ भने तपाईँले 2 केसरा राखे काफी पुग्छ। केसरा सानो रौँ जस्तो हुन्छ केसर भनेको, त्यो ओरिजिनल पाउनलाई गाह्रो हुन्छ, तपाईँ ख्याल गर्नुहोला।
अनि कुनै पनि कम्पनीले बनाएको, कम्पनीको ब्रान्ड, वेबसाइट वा क्युआर कोड, डेट भएको मात्र किन्नुहोला। अनि तपाईँ ठन्डी ठाउँमा बस्नुहुन्छ, तपाईँलाई कफको समस्या छ, छातीको समस्या छ, न्युमोनिया छ भने 5 केसरसम्म खान सक्नुहुन्छ उमेर अनुसार। र 1 चम्चा शुद्ध हनी मनतातो दुधमा राखेर तपाईँले सुत्नुभन्दा केही समय अगाडि खान सक्नुहुन्छ। केही समयमै तपाईँको डिप्रेसन, एन्जाइटीमा यसले निकै राम्रो रिजल्ट ल्याउँछ। त्यसै गरी तपाईँले पाउनुहुन्छ भने शुद्ध राम्रोसँग हेरेर पाइनएप्पल हरेक दिन खाने कोसिस गर्नुहोस्। पाइनएप्पलमा रहेको ट्रिप्टोफन नामको जुन तत्त्व छ, जो अगाडि मैले बताएको यो टिप्समा पनि छ, यसले तपाईँलाई छिट्टै मनभित्र उत्पन्न भएका खराब केमिकल्स, स्ट्रेस हर्मोन डिलिट गर्न, हटाउन सहयोग गर्छ। अब तपाईँले बुझ्नु, कुनै पनि काँचो नरिवलको पानी होस् वा कुनै पनि फलफुलहरू होस्, फलफुल तपाईँले प्रशस्त खानुहोस्। एउटा ठुलो प्लेट लिएर तपाईँले फलफुल खानुहोस्। तपाईँले भात, दाल, रोटी, सब्जी थोरै मात्रामा खाँदा हुन्छ। फ्रुट्सहरू एकदमै धेरै खानुहोस्, सालडहरू एकदमै धेरै खानुहोस्। तपाईँले गाजर, मुला, काँक्रो, टमाटरको भित्रको भागलाई फालिदिनुहोस्, बाहिरको भाग लिनुहोस् र मजासँग बनाएर खानुहोस्, धेरै लामो टाइम लगाएर। अनि तपाईँको एन्टी इन्फ्लामेटरी हाम्रो शरीरमा अत्यन्तै जरुरी छ बेसार, शुद्ध बेसार तपाईँले हरेक रात सुत्ने बेलामा दुधमा सानो चम्चाको आधा चम्चा, मात्रा बुझ्नु जरुरी छ, घोलेर सेवन गर्न सक्नुहुन्छ। अदुवामा पनि एन्टी इन्फ्लामेटरी तत्त्व हुन्छ। फाइबरयुक्त, हाई फाइबरयुक्त खानेकुरा तपाईँले whole grain, natural whole grain collection गरेर खाने गर्नुहोस्। दलिया खाने गर्नुहोस्। दलिया एकदमै मनोरोगीले, डिप्रेसन एन्जाइटीको व्यक्तिले एभ्री डे दलिया खानु जरुरी छ। दलिया पनि तपाईँले या त मल्टिग्रेन खानुहोस् या त जौको दलिया खानुहोस्। जौमा भएको तत्त्वले मेमोरी पावर बढाउँछ, त्यसकारणले जौको दलिया खानुहोस् वा कुनै पनि चिजको दलिया खानुहोस्। फापरको कोदोको रोटी खाने गर्नुहोस्। तपाईँले पातलो रोटी बनाएर लामो टाइम लगाएर चपाएर खाने गर्नुहोस्, पदिनाहरूको चटनीसँग, टमाटर, पदिना, अलिकता सिलमहरू मिक्स गरेर खानुहोस्, टेस्टी पनि हुन्छ। हाई फाइबर भएको खानेकुराहरू खानुहोस् भने अल्कालाइन, हाम्रो ब्लडको नेचर 80% अल्कालाइन हुन्छ र 20% एसिडिक हुन्छ। अब बुझ्नुहोस्, कुनै पनि खानेकुरा जो काँचो छ त्यो अल्कालाइन हुन्छ, नर्मल भाषामा बुझ्दा। यसको बारेमा डिटेल भिडियोमा पछि बनाउला। यस्ता खानेकुराहरू, काँचो पदार्थहरू हरेक दिन तपाईँले यस्तो मात्रा बढाउँदै जानुहोस्। अर्को कुरा, तपाईँले खानै पर्ने खुराक भनेको धैर्यता, प्यासन। मान्छे आत्तिन्छ। तपाईँले आफ्नो रोग निर्माण गर्नको लागि 10, 15, 20, 30 वर्ष लागेको हुन्छ अनि तपाईँ 2-3 दिनमै निको हुने चाहना राख्नुहुन्छ, होइन, it takes time. त्यसैले तपाईँले धैर्यता खानुहोस्। अर्को खानै पर्ने खुराक भनेको के हो? पोजिटिभ थट, सकारात्मक सोच। हर चिजमा, हर वस्तुमा, हर व्यक्तिमा सकारात्मक चिज देख्ने गर्नुहोस्। त्यो भनेको के हुन्छ? खरबौँको खुराक हुन्छ। अर्थात् पोजिटिभ एटिच्युड राख्दा, पोजिटिभ तपाईँले सोच्ने गर्दा तपाईँको शरीरभित्र बग्ने हर्मोन्सहरू, केमिकल्सहरू भनेको अमृतभन्दा महान हुन्छ। यसरी के बुझ्नुभयो आजको क्लासमा तपाईँले? प्राय सबै प्रकारका फलफुलहरू, सबै प्रकारका सलादहरू तपाईँको कतिपय अवस्थामा रोगको नेचर बमोजिम हुन्छ र फलफुलबाट बनाएको जुसहरू, ग्रिन भेजिटेबल्सहरू, ग्रिन भेजिटेबलबाट बनाएको जुसहरू, सलादबाट बनाएको जुसहरू, तपाईँले एउटा स्ट्रक्चर बनाउनुहोस्, सातुहरू बनाउनुहोस्, स्प्राउट खानुहोस्। यसरी खानेकुरालाई बिल्कुलै बदल्नुभयो भने के हुन्छ? तपाईँ छिटै मनको र तनको रोगबाट बाहिर आउनुहुन्छ, फ्रेस जीवन बाँच्नुहुन्छ। तपाईँलाई यस्तो लाग्छ कि जो मरिसकेको आशा फेरि पलाउँदै जान्छ। फेरि याद गर्नुहोस्, हामी अहिलेको जेनेरेसन धेरैजसो के छ, प्यासन क्यापासिटीको एकदमै अभाव छ। जसमा प्यासन क्यापासिटी हुँदैन त्यो प्यासेन्ट बन्छ, जसमा धैर्यता हुँदैन त्यो रोगी बन्छ। रोगको कारण नै अधैर्यता हो। त्यसैले काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्याबाट बच्नुहोस्। मनमा जहिले पनि शान्ति, आनन्द, सत्य सोच, त्यसै गरी भलो कल्याण, सहयोगी भावना 24 घन्टा मनभित्र उत्पन्न गर्नुहोस्। सधैँभरि होपफुल बन्नुहोस्, आशावादी बन्नुहोस्। अब तपाईँलाई मैले एउटा अनुरोध गर्दछु, यो भिडियो यति ज्ञान प्राप्त गरेपछि तपाईँको मनमा के आयो त? कम्तीमा आजदेखि वा भोलिदेखि के नयाँ कुरा सुरु गर्नुहुन्छ, कुन नयाँ खानेकुरा तपाईँले समावेश गर्नुहुन्छ, तल भिडियोको तल कमेन्ट गर्नुहोला, टिप्पणी गरिदिनु होला, वा तपाईँले अहिलेसम्म के लिँदै गर्नुभएको छ त्यो टिप्पणी गर्नुहोला, वा यो भिडियोमा सबैभन्दा बेस्ट कुरा के लाग्यो एउटा कमेन्ट गरिदिनु होला। म कमेन्ट हेर्छु र समय मिलेसम्म रिप्लाई दिन्छु वा मायाको सिम्बल त दिन्छु नै। उपयोगी कुरा अरूलाई बाँड्नुभयो भने ईश्वरबाट, विश्व ब्रह्माण्डबाट पोजिटिभ ऊर्जा, स्वास्थ्य मिल्छ।
तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्दै अर्को गजबको भिडियोसहित उपस्थित हुने बाचाको साथमा यो भिडियोबाट बिदा हुन्छु। Thank you very much for your valuable time. Academy for Leadership and Life Management Private Limited प्रस्तुत गर्दछ एक हप्ते अनलाइन अल्फा मेडिटेसन कोर्स। सम्पूर्ण मानसिक एवं शारीरिक स्वास्थ्यका लागि, मनको गहन शान्ति, आनन्द, खुसी र असीम ऊर्जावान जीवनशैली सिक्नका लागि, अवचेतन मनको जागृति विधि सिक्न, गहन ध्यान, यथार्थ योग, एनएलपी अनि सबकन्सियस माइन्डको शक्तिलाई सम्पूर्ण निरोगी, स्वस्थ एवं ऊर्जावान र सकारात्मक जीवन जिउने विधि सिक्न तुरन्त दिएको नम्बरमा कल गरी अल्फा अनलाइन मेडिटेसन कोर्समा भर्ना हुनुहोस्। सिट संख्या सीमित। तालिम सञ्चालन हुने मिति 2081 असार 3 देखि 9 गतेसम्म। समय साँझ 7:45 देखि 9:30 बजेसम्म। रजिस्ट्रेसनका लागि सम्पर्क नम्बर 9805441835।